फाउन्डेसनको सोलिङमा गरिएको सानो गल्तीले पछि पुरा घरको फाउन्डेसन नै कमजोर बन्न सक्छ। त्यसैले सोलिङ गर्दा यी कुराहरूमा अनिवार्य रूपमा ध्यान पुर्याउनुहोला। यहाँ तपाईले ब्रिक सोलिङ भएको देख्न सक्नुहुन्छ। सोलिङ गर्दा सबैभन्दा पहिले फर्म र वेल कम्प्याक्टेड सबग्रेड तयार भएको हुनुपर्छ। त्यसपछि इट्टाहरूलाई एक आपसमा राम्रोसँग इन्टरलक हुने गरी राख्नुपर्छ। इट्टाको बीचमा धेरै ग्याप पनि हुनु हुँदैन। कमजोर, फुटेका वा पानी धेरै सोस्ने खालको इट्टा प्रयोग गर्नु हुँदैन। राम्रो गुणस्तरको फर्स्ट क्लास ब्रिक प्रयोग गर्दा फाउन्डेसन अझ बलियो हुन्छ। सोलिङ सकिसकेपछि माथिबाट स्यान्ड फिलिङ गरेर सबै ग्याप भरिन्छ ताकि लोड समान रूपमा ट्रान्सफर होस्। त्यसपछि राम्रोसँग कम्प्याक्सन गरिन्छ। याद राख्नुहोस्, सोलिङ आफैले स्ट्रक्चर चाहिँ धान्दैन, तर यसले फाउन्डेसनको बेसलाई स्टेबल बनाउने, डिफरेन्सियल सेटलमेन्ट घटाउने र तलको सर्फेसलाई युनिफर्म बनाउने महत्त्वपूर्ण काम गर्छ। घरको मजबुत फाउन्डेसन चाहनुहुन्छ भने सोलिङलाई कहिले हल्का रूपमा चाहिँ नलिनुहोला। साथै यदि हजुरहरू पनि घर बनाउने सोचमा हुनुहुन्छ भने हाम्रो अफिस भिजिट गर्न सक्नुहुन्छ फ्री काउन्सिलिङको लागि। यहाँ आएर हजुरहरूले हाम्रो इन्जिनियर्स र आर्किटेक्ट्सहरूसँग बसेर बजेट प्लानिङदेखि लिएर सम्पूर्ण कुराको जानकारी लिन सक्नुहुन्छ। हाम्रो अफिसको लोकेसन रहेको छ थापाथली कम्प्लेक्स थर्ड फ्लोर। साथै हजुरले हाम्रो दिएको नम्बरमा कल या त वाट्सएप पनि गर्न सक्नुहुन्छ।